पाँचौं संस्करणको टाइगर कप पुरुष तथा महिला भलिबल च्याम्पियनको विजेताले 5,85,555 रुपैयाँ पाउने भएका छन्। उपविजेताले 2,85,555 तथा तेस्रो हुनेले 1,85,555 रुपैयाँ पाउनेछन्। काठमाडौँमा शुक्रबार आयोजित पत्रकार सम्मेलन मार्फत आयोजक टाइगर ग्रुप अफ पोखराले प्रतियोगिताका बारेमा जानकारी दिएको हो। यस्तै प्रतियोगितामा 12 टोलीको सहभागिता रहने भएको छ। माघ 12 गतेदेखि 19 गतेसम्म हुने प्रतियोगितामा दुवैतर्फ 3 विभागीय र 1 विदेशी टोलीको सहभागिता हुनेछ। प्रतियोगितामा पुरुषतर्फ हेल्प नेपाल स्पोर्ट्स क्लब, गण्डकी प्रदेश भलिबल संघ, सुनिल भलिबल क्लब अमिन भारत, नेपाल पुलिस क्लब, त्रिभुवन आर्मी क्लब र एपीएफ क्लबले प्रतिस्पर्धा गर्नेछन्। यस्तै महिलातर्फ APF club, new diamond sports club, Tribhuvan army club, Nepal police club, आयोजक टाइगर ग्रुप र थाइल्याण्डको travel inquiry United passion volleyball क्लबको सहभागिता रहनेछ। प्रतियोगितामा विधागततर्फ सर्वोत्कृष्ट खेलाडीले 25,777 रुपैयाँ, उत्कृष्ट सर्भरले 10,555 रुपैयाँ, उत्कृष्ट सेटर, उत्कृष्ट लिबरो, उत्कृष्ट स्पाइकर र उत्कृष्ट कोचले समान 10,555 रुपैयाँ पाउनेछन्। यस्तै प्रतियोगिता सञ्चालनका लागि करिब 1 करोड 25 लाख खर्च हुने अनुमान गरेको आयोजकले बताएको छ। प्रतियोगिताको मुख्य प्रायोजकको रूपमा एनसेल रहेको छ।
यो टाइगर ग्रुप अफ पोखरा नेपाल कस्तो संस्था हो भन्ने कुरा हाम्रो साथीहरूले भनिसक्नु भएको छ। उहाँ चाहिँ यो प्रतियोगिताको संयोजक पनि हुनुहुन्छ, हाम्रो रामकृष्ण सर, र पत्रकार पनि हुनुहुन्छ र उहाँ आफै यो प्रतियोगिताको संयोजक भयो हुनाले खेलकुदको नियम कानुन र भलिबलको नियममा बसेर प्रतियोगिता आयोजना गर्नुपर्छ भन्ने कुरा उहाँले स्पष्ट रूपमा भनिसक्नु भएको छ र टाइगर ग्रुप अफ नेपाल के उद्देश्यको लागि खोलेको थियो भन्ने कुरा पनि उहाँहरूले प्रश्न पारिसक्नु भएको छ। अब यो प्रतियोगितालाई चाहिँ एउटा खेलकुद भनेको चाहिँ तपाईँको पर्यटनसँग जोडिएको कुरा भएको हुनाले पाँचौँ संस्करणसम्म आउँदाखेरि यो प्रतियोगिता इन्टरनेसनली पनि धेरै हिट भएको प्रतियोगिता हो। र मैले तपाईँलाई इमान्दार साथ भन्दाखेरि नेपाल भलिबल सङ्घबाट स्वीकृति प्राप्त प्रतियोगिता र यसमा चाहिँ लास्ट इयर चाहिँ काबाको प्रेसिडेन्ट लतिफ पनि आफै सक्रिय हुनुभएको र टाइगर ग्रुपले जुन आउटडोर भलिबलमा जुन खालको लस्कर ल्यायो नि नेपालमा, त्यो लस्कर देखेको हुनाले र यसका भिडियोहरू हामीले एबिसी र एफआइबीमा पनि पठाएको हुनाले नेपाल जस्तो देश जहाँ चाहिँ भौतिक पूर्वाधारमा अति कमजोर छ, गरिबी छ, तर त्यहाँ चाहिँ भलिबलको एकदमै लोकप्रियता छ र त्यस्तो देशमा नेपाल जस्तो एउटा भूमित राष्ट्रमा भलिबलको क्रेज भएको देशमा चाहिँ आउटडोरको भलिबल प्रतियोगिता कसरी आयोजना गर्न सकिन्छ भन्ने खालको चाहिँ जुन एफआइभिबीमा मेसेज गएको छ नि, यसको क्रेडिट भनेको टाइगर ग्रुप अफ नेपाललाई दिनुपर्छ।